देश एकदमै सङ्कटग्रस्त अवस्थामा थला परिरहेको बेलामा देशमा सर्वत्र भ्रष्टाचार एकदम मौलाएर भयो, एकदम बेथिति नै बेथिति भयो र एकदम विदेशी चलखेलहरू यस्तरी व्यापक भयो कि अब एक अर्काले अर्कालाई दोषारोपण गर्न थालेका छन्। सत्तासीन भएका दल, विपक्षमा बसेका दलहरू ती भ्रष्टाचारी भनेर एकले अर्कालाई चाहिँ भनिराखेका छन्, त्यो पनि स्पष्ट थाहा छ। अब भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नै भन्नुभएको छ कि बुढी गण्डकी योजनामा 9 अर्बको चाहिँ भ्रष्टाचार गरेका छ हाम्रो 3जना नेताले भनेर भन्नु, केपी ओली, शेरबहादुर र प्रचण्ड। त्यस्तै थुप्रै थुप्रै अब क्यान्टोनमेन्टका पैसाहरू खाएका छन् प्रचण्डले भनेको छ। अब यो जम्मै विदेशीहरूको इसारामा, विदेशीको एजेन्डा बोकेर नेपाललाई क्षतविक्षत पारेर, नेपालमा द्वन्द्व चर्काएर, यो चाहिँ नि युद्धको नाममा, जनयुद्धको नाममा द्वन्द्व चर्काएर, जातीयता फैलाएर, क्षेत्रीयतालाई चाहिँ प्रोत्साहन दिएर क्षेत्रीयता फैलाएर यस्तो किसिमको चाहिँ एकदम मुलुकमा अशान्ति, द्वन्द्व, अस्थिरता कायम गर्ने चाहिँ वातावरण, त्यो जुन विदेशीले हाम्रो देशको राष्ट्रियतालाई कमजोर गरेर, राष्ट्रलाई कमजोर गरेर जुन एजेन्डाको भारी बोकाइदिएको थियो, त्यो एजेन्डा बोकेर चाहिँ नि यिनीहरू आए र धर्मनिरपेक्ष बने। भइराखेको सनातन धर्म, सनातन वैदिक धर्म थियो, सबैलाई समान रूपमा मान्ने चाहिँ धर्म थियो हाम्रो। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भनेर भनिन्थ्यो, वसुधैव कुटुम्बकम भनेर भनिन्थ्यो। त्यस्तो किसिमको उदात्त किसिमको, उदार किसिमको धर्म थियो। कसैलाई पार्थक्य नगर्ने, भेदभाव नगर्ने, जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते, कर्म अनुसार मात्रै चाहिँ ब्राह्मण हुन्छ है, ब्राह्मणको ब्रह्मत्व बुझेर ब्राह्मणको कर्म गर्यो भने मात्रै ब्राह्मण हुन्छ भनेर भन्ने किसिमको, त्यस किसिमको सन्देश दिन्थ्यो। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भनेर एकदम चाहिँ राम्रा राम्रा कुराहरू सिकाउँथ्यो। त्यस्ता नीतिहरूको चाहिँ सँगालो सन्देशहरू हाम्रो वैदिक सनातन धर्मले दिन्थ्यो। कुनै पनि धर्ममा भेद नगर है, आत्मा एउटै छ, परमात्मा एउटा छ, परमात्मा अन्तर्गत नै सबै प्राणीहरू छन्, सबैको आत्मा परमात्मा अन्तर्गत छ, परमात्मा एउटा छ र त्यस कारणले त्यसको अंश पनि सबै बराबर हुन्छ। होचो हल्को मान्नु, उच्च नीच मान्नु चाहिँ पाप हो, महाअपराध हो भन्ने वैदिक वाणी छ। सबैलाई सँगसँगै हिँड, सँगसँगै काम गर, सँगसँगै छलफल गरेर निष्कर्षमा निकाल, शान्तिपूर्ण बस, आपसमा सद्भाव प्रेम राख भन्ने कुरो, दया माया करुणा शान्ति अहिंसा जस्ता कुराहरू चाहिँ लाई चाहिँ व्यापकता दिने खालको त्यस्तो किसिमको हाम्रो धर्म। भनेपछि यो धर्म साम्प्रदायिक धर्म होइन, यो धर्म ठुलो यो धर्म ठुलो भन्ने पनि होइन, सबै मनुष्यले धर्मलाई पालना गर्ने त्यस्तो किसिमको धर्म थियो। अब त्यो धर्म पालन गरेर गर्दाखेरि संस्कार राम्रो, पोजिटिभ थिङ्किङ, एकदम सकारात्मक सोच आउँथ्यो। त्यसले गर्दाखेरि मान्छे भ्रष्टाचार गर्दैन थियो, देशको माया गर्थ्यो। जननी जन्मभूमि छ स्वर्गादपि गरीयसी भुवं राष्ट्रे जाग्रयाम भनेर भन्ने त्यस किसिमको चाहिँ के हो भनेदेखि हाम्रो धर्मले नै पाप नगर, भ्रष्टाचार नगर भनेर भन्थ्यो। त्यस किसिमको धर्म हामीहरूको थियो भने त्यो धर्म त्याग गरेर विदेशीहरू जसले विधर्मलाई प्रचार गर्नका लागि हाम्रो धर्मलाई हटाएर जबरजस्ती हाम्रो यहाँको गरिबीबाट फाइदा लिएर जबरजस्ती चाहिँ धर्म परिवर्तन गराएर हाम्रो देशको त्यत्रो चाहिँ उच्चतम मानवीय गौरवशाली धर्मलाई हटाएर यो चाहिँ अरू धर्म, विधर्म, क्रिस्चियन धर्म त्यो भित्र भिजाउनका लागि युनाइटेड मिसन भन्ने संस्था, क्रिस्चियनहरूको संस्थाले युनाइटेड मिसन टु नेपाल, पृथ्वीनारायणले त पहिला लखट्याएको थिए, यो कुरा बुझाएको थिए पृथ्वीनारायण शाहले राष्ट्र निर्माताले।
तर पछि चाहिँ आएर यी बेमान नेता बनाउँदाहरूले पृथ्वीनारायण शाहको शालिगमा चाहिँ लाठीले हिर्काउने र यो विदेशीले बोकाएको एजेन्डा बोकेर देशमा चाहिने विकृति, व्यथिति, भाँड भैलो र आपसमा चाहिने मार मुङ्ग्री, अब विभेद गर्ने, भ्रष्टाचार व्यापक गर्ने किसिमको संस्कारलाई ल्याए। त्यो भएको आफ्नो धार्मिक सनातनी संस्कारलाई यिनीहरूले मटियामेट गरे। त्यस किसिमले चाहिँ यिनीहरूले मुलुकलाई झन्झन ओह्रालो, झन्झन ओह्रालो, झन्झन सडनको स्थितिमा पुर्याउँदै गए र आज मुलुक यो दुरावस्थामा छ। जनताले पनि कसरी भोट दिएको होला, किन भोट दिएको होला, जबकि यिनीहरूले विदेशीको इसारामा काम गरे सबैलाई थाहा छ, विदेशीले भारी बोकाइदिएको एजेन्डा बोकेर हिँडेको सबैलाई थाहा छ। त्यो गरेर आफ्नो धर्म संस्कृतिबाट मुलुकलाई वञ्चित गरेको सबैलाई थाहा छ। त्यसो हुँदा हुँदै पनि किन चाहिँ भोट दिएको होला? तर पनि भोट दिएर पनि त खोइ त चलाउन सके त। 5 वर्षसम्मलाई चाहिँ दिएको झन्डै 2/3 बहुमत ल्याएको सरकारले पनि सरकार चलाउन सकेन र आज आपसमा खिचातानी भइरहेका छ, एउटै पार्टी पनि मिलिरहेका छैनन्। अनि यस किसिमको के हो भने संस्कारहीन, चरित्रहीन बाटोमा हिँडेको हुनाले नै यसरी बिग्रेको, भाँड भैलो भएर गएको हो। त्यसकारण यो स्थितिबाट सुधार गर्नका लागि भ्रष्टाचारीहरूलाई सख्तभन्दा सख्त कारवाही गर्नु पर्यो। त्यसकारण हामीले यो नारा लिएर आएका छौँ, भ्रष्टाचारीहरूलाई सख्त। त्यसको लागि धर्म जोगाउन राष्ट्रको एकताको प्रतीक भनेर राजा एउटा बसेको थियो, के बिग्रिएको थियो? प्रजातन्त्र प्रजालाई आफ्नो काम गर्न दिएको थियो। प्रजातन्त्र शासन सत्ता चलाउनलाई त सबै नेताहरूलाई दिएकै थियो, सबलाई भोट हाल्नलाई जनतालाई भनेको थियो। भोट दिएर जसले सत्ता प्राप्त गर्छ त्यसले सत्ता चलाउने सुविधा थियो। त राजाले त त्यसमा केही हस्तक्षेप गरेको त थिएन। राजा त एउटा राजा राष्ट्रियताको प्रतीक, राष्ट्रिय एकताको प्रतीक, सबैको साझा। अहिले जस्तो राष्ट्रपति एउटा पार्टीको, त्यो पनि एउटा नेताको पक्षमा काम गरे, त्यस्तो त हुँदैन थियो राजा भए। यो भाँड भैलो त हुँदैन थियो, त्यो भएको पनि थिएन। भने त्यसरी राजाले जनताको अधिकारमा हस्तक्षेप त गरेका थिएन नि। हस्तक्षेप नगरिकन नै राजाले चाहिँ आफ्नो शासन सत्तामा एउटा राष्ट्रको अध्यक्ष, एकताको प्रतीक भएर राष्ट्रको चाहिँ राष्ट्रियतालाई बलियो पारेर मियोको रूपमा लिएर सञ्चालन गरेर हिँडेको थियो। अरू के गरेको थियो? केही गरेको त थिएन। जनताको अधिकार जनतालाई दिएको थियो, राजनीति गर्ने अधिकार जनतालाई दिएको थियो, कुनै चाहिँ सत्तामा हस्तक्षेप थिएन। त्यस्तो किसिमको चाहिँ परिपाटी जुन थियो, त्यो परिपाटीमा राजा सहितको राजसंस्था सहितको लोकतन्त्र वा प्रजातन्त्र भएको व्यवस्था नै राम्रो हुन्छ भन्ने कुरो हाम्रो विश्वासको कुरो हो र यो सनातनी विश्वासको कुरो पनि हो। सनातनमा पनि राम राजा भए, कृष्ण राजा भए, जनक राजा भए, यी राजाहरू, यी चाहिँ राजाहरूले एउटा धर्म सम्मत हिसाबले राज्य गर्दथे। उनीहरूले जनतालाई स्वतन्त्रता दिएर राज्य गर्दथे। त्यस किसिमको परिपाटीबाट आएको सनातन वैदिक धर्म हो। त्यो एउटा सुसंस्कार बोकेर आएको धर्म हो। यो धर्मलाई हटाएर, राज संस्थालाई हटाएर आज चाहिँ नि आज यो देशलाई चाहिँ एउटा भड्खालोमा हाल्ने, बेतिथि गर्ने, बर्बाद गर्ने हिसाबमा यो थिए। त्यसकारण यिनीहरूलाई, यी नेता बनाउँदाहरूलाई, यी विदेशीको एजेन्डा बोकेर देशमा जथाभावी गर्न, देशकोलाई विखण्डन गर्न र देशको अस्तित्व नै मटियामेट हुने गरेर देशलाई विखण्डनको बाटोमा लैजान, बेथितिको बाटोमा लैजान, भ्रष्टाचारको बाटोमा लैजान यी आएका यी नेताहरूलाई कुर्सीबाट थुतेर फ्याँकेर यिनीहरूबाट देशलाई मुक्त नगरेसम्म देश उँभो लाग्दैन। त्यस कारणले चाहिँ यिनीहरूबाट देशलाई मुक्त गर्नुपर्छ र संस्था जुन हाम्रो धर्म हो, धर्मलाई यथास्थानमा राखेर सनातन धर्म अनुसारको राज संस्था अनुसार राज संस्था अन्तर्गतको चाहिँ एउटा प्रजातन्त्रलाई एउटा लोकतन्त्र, प्रजातन्त्र लोकसम्मतिमा आधारित एउटा शासन सुव्यवस्था लैजानुपर्छ। त्यसको लागि अनि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। यी सबै कुराहरू गर्नका लागि हामीले चाहिँ नि यो चाहिँ के भने यो सनातन संस्कृति समाजले अभियान चालेको छ। सनातन संस्कृतिलाई कायम गरेर राज संस्था सहितको प्रजातन्त्रलाई स्थापना गरेर मुलुकलाई सद्मार्ग सही बाटोमा हिँडाउनलाई भनेर समाज त्यो सनातन संस्कृति समाज अगाडि बढेको छ। यसलाई साथ दिनुको लागि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु।
र यहाँहरूलाई अब यो काठमाडौँबाट सुरु भएर जिल्ला जिल्लामा पनि जान्छ, गाउँ गाउँमा पनि जान्छ यो अभियान। र यो अभियानलाई सशक्त पार्नुमा नै देशको कल्याण छ, देशवासीको कल्याण छ, हामी 3 करोड नेपालीको कल्याण यसैमा निहित छ भन्ने कुरा हार्दिक रूपमा यहाँहरूलाई निवेदन गर्दै म यो सभा अब सञ्चालन भएको घोषणा गर्छु। यो सभा अब सुरु हुन्छ, विभिन्न वक्ताहरू हुनुहुन्छ, यहाँ कुराहरू राख्नुहुन्छ।
शंकर भगवान की, माता पार्वती की, छोरा गणेश कुमार भगवान की, हर हर महादेव शम्भो। यस सभाका सभापति महोदयज्यू र यो हिन्दू महासङ्घका अध्यक्षज्यू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आज यहाँ भन्नुपर्ने कुरा त केही छैन, तर अब यो दुःखको कुरा छ, सबै संसारलाई थाहा भएको कुराहरू हो। यो धर्मको बारेमा भन्दा यताउता भन्दा यहाँ लडाइँ झगडा गर्नको लागि हाम्रै नेपाली दाजुभाइहरू मरिराखेका छन्, हामीले देखिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी मर्ने होइन, मार्ने होइन, हाम्रो वैदिक सनातन धर्म छ भनेर चाहिँ हामी हिँड्नुपर्छ। वैदिक सनातन धर्म कहिले पनि मर्दैन, कुनैले मारेर पनि मारिँदैन। यो वैदिक सनातन धर्म भनेको अनन्तकालदेखिबाट त्यहाँ चलिआएको धर्म हो। यो आज बनाएर बन्ने, भोलि बनाएर चाहिँ नबन्ने कुरो होइन। यो वैदिक सनातन धर्म हरेक हरेक जनाको चाहिँ कण कणमा चाहिँ बसिराखेको छ। अब जसलाई चाहिँदैन भनेर हिँड्छन् त्यो चाहिँदैन, ठिकै छ। जसलाई चाहिन्छ भनेर हिँड्छन् उनलाई चाहिन्छ, त्यो पनि ठिकै छ। तर वैदिक सनातन धर्म कसैले केही गरेको छैन। वैदिक सनातन धर्मले सबै संसारलाई उज्यालो पारेर हिँडिरहेको छ। मुस्लिमलाई चाहिँ माया गरेको छ, अरू अरू जातलाई माया गरेको छ, सबैलाई अँगालेर हिँडिराखेको छ। यो वैदिक सनातन धर्मले के गरेर त, कसलाई के गरेर, कसलाई मारेर, कुनैलाई चाहिँ अठाएर दबाएर कहीँ नालीमा हालेर कहीँ हालेको छैन नि। त्यही कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइलाई मैले के भन्न चाहन्छु भने वैदिक सनातन धर्म छ र वैदिक सनातन धर्म हुन्छ। यो कुनैले धर्मनिरपेक्ष भनेर धर्मनिरपेक्ष भएको होइन, केही हुँदैन। यो भनेर यो बोलेर हिँडेर मात्रै हुँदैन, त्यहाँ हुन पऱ्यो नि त। पहिला पूजामा गएर चाहिँ हेर्न पऱ्यो, बल्ल पो थाहा हुन्छ त। अनि धर्मनिरपेक्ष भनेर भन्छ। धर्मनिरपेक्ष बनाउने मान्छे त्यसले जे सोचेर त्यसले गरेको छ, भोलि ऊ आफैले यो भुक्तानी गरेर यो काम गरेर दिन्छ भन्दै म दुई शब्द यही टुङ्गाउँछु।
यस सभाका सभापतिज्यू लगायत यस कार्यक्रमका साथीहरू, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधि, विभिन्न सामाजिक अभियन्ताहरू, पत्रकार मित्रहरू, सबैमा मेरो जय नेपाल, जय बिपी। कुरा चाहिँ के छ भने आज गणतन्त्रमा परिवर्तन भएको नेपाल करिब करिब 5 वर्षको हाराहारीमा संविधान चाहिँ खत्तम बनाएको छ। जसले गणतन्त्र ल्यायो उनीहरूले नै यो संविधान खत्तम पारेको छ। कमसेकम हिजो महाराज सरकार हुने बेलामा यो अवस्था थिएन। दलका नेताहरू सबै राजालाई हेर्थे, गलत गर्दाखेरि राजासँग तर्सन्थे, होइन? त्यसकारण के छ भने आजको आवश्यकता भनेको के छ भने यो 72को संविधान असफल भएको हुनाले चाहिँ 2047कै संविधानलाई परिमार्जित साथ चाहिँ पुनर्स्थापित गर्नुपर्ने आजको माग हो। आज नेपाली जनताहरू यी राजा यी नेताहरूलाई हेरेर यिनीहरूभन्दा त राजै ठिक छ भन्छन्, यी हजारौँ राजाभन्दा एउटै राजा ठिक छ भन्छ। आज राज संस्थाको चाहिँ माग भइरहेको छ नेपालमा। हिन्दूले मात्र होइन, बुद्धिस्टले मात्र होइन, किराँतीले मात्र होइन, मुस्लिमले मात्र होइन, इसाईले पनि आज राज संस्थाको जनताले चाहिँ आवश्यकता महसुस गरेको छ। यस अवस्थामा नेपाली काङ्ग्रेस बिपीले सुरुदेखि नै भन्दै आएको छ कि 2047को संविधान अब पुनर्बहाली गर्नुपर्छ, परिमार्जन सहित 2072का राम्रा धारा समेत लिएर सानो संविधान, छोटो संविधान र राज संस्था सहितको धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र कायम गरेर चाहिँ नयाँ संविधान, परिमार्जित संविधान आउनु जरुरी छ भन्ने नेपाली काङ्ग्रेस बिपीले उठाएको उठाइछ। हरेक फोरममा, हरेक सभामा नेपाली काङ्ग्रेस बिपीले यो बोल्दै आएको छ। हामीलाई खुसी लागेको छ कि यो सनातन संस्कृति समाज नेपालले यो कार्यक्रम आज गरेकोमा र बिपी काङ्ग्रेसलाई पनि यहाँ बोलाएर चाहिँ दुई शब्द बोल्नको लागि अनुरोध गरेकोमा उहाँहरूप्रति हाम्रो हार्दिक हार्दिक धन्यवाद छ। र सनातन संस्कृति समाजका हरेक यस्ता कार्यक्रममा नेपाली काङ्ग्रेस बिपी एकबद्धता जनाउँछ। साथसाथै अन्य तपाईँहरू जो राजतन्त्रमा होइन है, राज संस्थाको बारेमा वकालत गर्नुहुन्छ, बिपी काङ्ग्रेस एकबद्धता जनाउँछ भन्दै अन्तमा मेरो कुरा यति राख्दै म बिदा।
भोले बाबा की, हिन्दू अधिराज्य नेपाल की, हिन्दू अधिराज्य नेपाल की, बौद्धिक सनातन हिन्दू अधिराज्य नेपाल की। धर्मनिरपेक्ष खारेज गर, धर्मनिरपेक्ष खारेज गर। सङ्घीय गणतन्त्र चाहिँदैन, सङ्घीय गणतन्त्र चाहिँदैन, देश टुक्राउन पाइँदैन, धर्म व्यक्ति चाहिँदैन, धर्म व्यक्ति चाहिँदैन। संवैधानिक राष्ट्रता कायम गर, संवैधानिक राष्ट्रता कायम गर। चाहियो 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 चाहियो, देश बचाउन, देश बचाउन, हिमाल बचाउन, पहाड बचाउन, तराई बचाउन, धर्म बचाउन, संस्कृति बचाउन चाहियो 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 चाहियो, जनता बचाउन, जनता बचाउन, भ्रष्टाचारलाई कारवाही गर्न, भ्रष्टाचारलाई कारवाही गर्न चाहियो चाहियो। धर्मनिरपेक्ष खारेज गर, धर्मनिरपेक्ष।